गैँडाकोटको मौलाकालिका मन्दिर नजिकै खुलेको इला होटल आजदेखि सञ्चालनमा आउँदै। दर्शकवृन्द, आइएमए ग्रुपको लगानीमा गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 मौलाकालीमा इला होटल तथा रिसोर्ट औपचारिक रूपमा आजदेखि सञ्चालनमा आउँदैछ। आज साँझ औपचारिक उद्घाटनपछि होटल तथा रिसोर्ट सञ्चालनमा आउनेछ। मौलाकालिका केबल कारको माथिल्लो स्टेसनमा रहेको उक्त होटलमा स्वीट तथा डिलक्स रुमसहित 65वटा रुम, 1000 जना क्षमताको ब्याङ्क्वेट तथा conference hall, restaurant, swimming pool, spa र जिम हल लगायतका विभिन्न सुविधाहरू उपलब्ध छन्। केबल कार सहितको इला होटल तथा रिसोर्टको अत्याधुनिक पर्यटकीय पूर्वाधारले नारायणी, देवघाट, त्रिवेणी लगायतका देवभूमि, तपोभूमि सहितका सम्पदाहरूको ऐतिहासिक गरिमा र महिमा तथा यस क्षेत्रको प्राकृतिक पर्यटनलाई सबै नेपाली तथा विदेशी पर्यटक समक्ष पुर्याउनेमा थप लगाउ पुग्ने विश्वास लिएको छ। आइएमए ग्रुपले सातैवटा प्रदेशमा केबल कार, होटल तथा रिसोर्ट सहितको पर्यटकीय पूर्वाधार निर्माण गरिरहेको छ। हालसम्म 3वटा प्रदेशमा केबल कार निर्माण भई सञ्चालनमा आइसकेका छन् भने यस होटल सञ्चालनसँगै 2वटा होटलसहितका आयोजना नै सञ्चालनमा आइसकेका छन्। लुम्बिनी केबल कारको टप स्टेसन बसन्तपुरमा होटल निर्माण प्रक्रिया अघि बढेको छ भने सुदूरपश्चिमको कैलालीमा होटल, रिसोर्ट र केबल कार निर्माणको काम एकसाथ अघि बढिरहेको छ। यहाँ अबको एक वर्षभित्र केबल कार सञ्चालनमा आउनेछ भने त्यसको केही समयपछि नै होटल र रिसोर्ट पनि सञ्चालनमा आउनेछन्। त्यस्तै ताप्लेजुङको पाथिभरामा समेत केबल कार निर्माण प्रक्रियामा छ।